Decided to follow Jesus. I have decided to follow.
येसुको पछि म हिड्न लागे। यो भजनले संसारभरिका इसाईहरूको मन छोएको छ। तर यो भजनको पछाडिको शक्तिशाली कथा थोरैलाई मात्र थाहा छ, जो म तपाईहरूलाई यस भिडियो मार्फत भन्न गइरहेको छु। यो सबै उत्तर-पूर्वी भारतको एउटा सानो गाउँबाट सुरु भएको थियो। गीतका शब्दहरू गो जनजातिका एक व्यक्तिको अन्तिम शब्दहरूमा आधारित छन्। लगभग 150 वर्ष पहिले इङ्ल्यान्डको वेल्समा ठूलो जागृति आयो। यसको परिणामस्वरूप धेरै मिसनरीहरू सुसमाचार फैलाउन उत्तर-पूर्वी भारतमा आए। आसामको मेघालयमा गारो जातिका मानिसहरू बस्दथे र तिनीहरू एकदमै हिंसात्मक थिए। तिनीहरूले आफ्ना शत्रुहरूको टाउको लिएर भित्तामा झुन्ड्याउने गर्थे। यस शत्रुतापूर्ण र आक्रामक समुदायहरूमा मिसनरीहरूको एउटा समूह आयो, जसले येशू ख्रीष्टमा प्रेम, शान्ति र आशाको सन्देश प्रचार गर्यो। तर स्वाभाविक रूपमा तिनीहरूलाई स्वागत गरिएन। धेरै प्रयासपछि एक मिसनरीले नोक्सेन नामक एक व्यक्तिलाई आफ्नी श्रीमती र दुई छोराहरूलाई येशूमा ल्याउन सफल भए। जब यो कुरा त्यो गाउँको मुखियालाई थाहा भयो, तब उनी रिसाए। त्यसपछि सारा समुदायको अगाडि नोक्सेन अनि उनको परिवारलाई येशूलाई इन्कार गर्नलाई त्यो मुखियाले लगायो र इन्कार नगरेमा मृत्युदण्ड दिने धम्की दियो। तर नोक्सेनले गीतद्वारा जवाफ दिए, "येसुको पछि म हिड्न लागे, फर्किदिन, फर्किदिन।" यो गीत सुनेर त्यो मुखिया रिसले चुर भए र नोक्सेनका दुई बच्चाहरूलाई तीरले हानेर हत्या गरिदिए। ती दुई बच्चाहरू भुइँमा लडिरहेका बेला मुखियाले फेरि नोक्सेनलाई आफ्नो विश्वास त्याग गर्न धम्की दिए र भने, "यदि तिमीले येशूलाई इन्कार गरेनौ भने तिमीले आफ्नी श्रीमतीलाई पनि गुमाउनेछौ।" तर नोक्सेनले गाउँदै जवाफ दिए, "सबैले मलाई त्यागे तापनि फर्किदिन, फर्किदिन।" त्यो कुराले मुखियालाई साह्रै रिस उठायो र उसले नोक्सेनको श्रीमतीलाई तीरले हानेर मारिदिए। अब नोक्सेनको अगाडि उसको श्रीमती र दुई बच्चाहरूको लास लडिरहेको थियो र त्यो मुखियाले फेरि नोक्सेनलाई धम्की दिँदै भने, "यदि तैँले येशूलाई त्यागेनस् भने तँलाई पनि मारिदिनेछु।" नोक्सेन मृत्युको मुखमा पुग्दै गर्दा उसको आत्मिक आँखा खुल्छ र दर्शनमा क्रुसलाई देख्छन् र उनले गाउँदै भन्छन्, "मेरो अगाडि क्रुस, मेरो पछाडि संसार, फर्किदिन, फर्किदिन।" त्यो सुन्ने बित्तिकै मुखियाले नोक्सेनलाई पनि मारिदिन्छन्। तर यो कहानी यतिकै सिद्धिँदैन। त्यसपछि त्यो मुखियाले भन्छ, नोक्सेनले जुन ईश्वरको लागि आफ्नो परिवार अनि आफ्नो ज्यान दिए, त्यो ईश्वर जिउँदो र साँचो हुनुपर्छ। त्यसपछि त्यो मुखिया साथसाथै सबै गाउँलेले नै येशूलाई प्रभु भनी ग्रहण गर्छन्। यस्तै प्रकारको विश्वासलाई बढाउने वास्तविक कहानीहरूलाई हेर्न चाहनुहुन्छ भने डायरी अफ फेथ च्यानललाई फलो गर्नुहोस्।